नमस्कार सम्पूर्ण साथीहरू, यस टेक्नोलोजी नेपालको युट्युब च्यानलबाट म शरद ठेनी सम्पूर्ण भ्युअर तथा सब्सक्राइबहरूको लागि म यस नयाँ ट्युटोरियलमा सम्पूर्ण साथीहरूलाई चाहिँ म स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तुमा मैले तपाईहरुमाझ ल्याएको छु कि आज हामी फेसबुक सम्बन्धी जानकारी मध्ये हामी फेसबुकमा जस्तै तपाईहरुको फेसबुकको भिडियो अटो प्ले, जस्तै तपाईहरुको फेसबुकमा चाहिँ फेसबुक भिडियोहरू जस्तै एप्लिकेसनबाट चलाउनुहुन्छ भने तपाईको फेसबुक भिडियो आफै बजेर चाहिँ तपाईहरुको डाटा चाहिँ खतम हुने र तपाईहरुको प्याक अथवा पैसा भनौँ न सरल भाषामा पैसा चाहिँ छिटो सकिने कारण चाहिँ किन र कसरी त्यसलाई रोक्न सकिन्छ भन्ने बारेमा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र त्योभन्दा पहिले हामी अर्को हामी कमेन्ट कसैले तपाईहरुलाई नराम्रो कमेन्ट गरेको छ भने त्यो कसरी डिलिट गर्ने र त्यसलाई डिलिट गर्ने हाइड गर्ने बारेमा पनि म जानकारी दिनेछु। र त्योभन्दा पहिले सम्पूर्ण साथीहरूलाई चाहिँ मैले हरेक भिडियोमा आग्रह गरेको अनुसार आज मैले पनि सानो अनुरोध गर्दछु साथीहरू, तपाईँहरू पहिलोपटक यस टेक्नोलोजी नेपालको युट्युब च्यानलमा आउनुभएको छ भने चाहिँ कृपया यहाँ आएर सब्सक्राइब गरिदिनु होला, किनभने मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरू तपाईँहरूले नछुट्याइकन हेर्न सक्नुहुनेछ र त्यसको नोटिफिकेसन बारमा तपाईँहरूले त्यसको नोटिफिकेसन पाउन सक्नुहुनेछ। त्यो साथीहरू, भिडियोलाई चाहिँ धेरै लामो नगरिकन हामी सिधै ट्युटोरियलतर्फ लाग्छौँ। म यहाँ तपाईँहरूलाई दुई तरिकाले सिकाउने छु। जस्तै मैले तपाईँहरूलाई यहाँ दुई तरिकाले सिकाउने छु, एउटा मोबाइलबाट एउटा कम्प्युटरबाट पनि तपाईँहरूलाई सिकाउन चाहन्छु। यहाँ म पहिले कम्प्युटरबाट सिकाउन चाहन्छु। यहाँ सबभन्दा पहिले कम्प्युटरमा म सिकाउन चाहन्छु। यहाँ जानुहोस्, सेटिङमा जानुहोस्, हजुर माफ गर्नुहोला। यहाँ म मोबाइलमा गराएर देखाउन चाहन्छु। सबभन्दा पहिले यहाँ तपाईँहरूलाई म यो मोबाइल देखाउन चाहन्छु। यहाँ स्क्रिनमा तपाईँले मोबाइल देख्न सक्नुहुनेछ। किन म यहाँ तपाईँले यहाँ गएर फेसबुक एप्लिकेसन खोल्नुहोस्, फेसबुकमा जानुहोस्। यहाँ मेरो फेसबुक खुलिसकेको छ। फेसबुक खुलिसकेपछि यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ मुनि यसलाई तल सार्नुहोस्, यहाँबाट तल सार्नुहोस्। तल सारिसकेपछि यहाँ तपाईँले देख्नुहुनेछ। अहिले यहाँ म पुनः देखाउँछु। यहाँ गएपछि तपाईँ एप सेटिङमा जानुहोस्। एप सेटिङमा यहाँ तपाईँहरू यहाँ धेरै सेटिङहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ केही कुनै यसमा चाहिँ अटो जस्तै एप्लिकेसनले जो सेटिङ गरेको छ त्यो एकदमै राम्रो हुन्छ। र यहाँ चाहिँ मेन तपाईँको हेर्नुपर्ने अटो प्ले, यहाँ जानुहोस्। यहाँ चाहिँ गइसकेपछि यहाँ फर्स्टमा देखाएको छ तपाईँको मोबाइल डाटा वाइफाई कनेक्सन। यदि तपाईँसँग मोबाइल डाटा यस यहाँ क्लिक गर्नुभयो भने तपाईँको भिडियो चाहिँ अटो आफै बज्ने भएर तपाईँको डेटा चाहिँ छिटो सिद्धाउन सक्छ यसले। र यहाँ सेकेन्ड नम्बरमा छ वाइफाई। यदि तपाईँ कुनै पनि वाइफाई सुविधा भएको ठाउँमा जानुभयो भने चाहिँ तपाईँले यहाँ वाइफाई कनेक्ट हुने बित्तिकै चाहिँ तपाईँको भिडियो चाहिँ मोबाइलमा भिडियो चाहिँ अटो प्ले हुन सुरु गर्छ। तर यहाँ तपाईँहरूलाई म अटो प्ले बन्द गर्ने अथवा स्टप गर्ने बारेमा तपाईँलाई म सिकाउन गइरहेको छु। र यहाँ गएर यसलाई क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूको भिडियो फेसबुकमा चाहिँ अटो प्ले कहिल्यै हुँदैन। यहाँ ब्याक गरेर हेर्न सक्नुहुनेछ। यहाँ तपाईँले यहाँ म एक दुईवटा भिडियो हुनसक्छ। यहाँ तपाईँहरूलाई भिडियोहरू तपाईँकोमा हुनसक्छ, तपाईँले हेर्न सक्नुहुनेछ होइन। त्यसरी नै तपाईँहरूले आफ्नो फेसबुकमा भएको जस्तै अटो प्ले चाहिँ त्यहाँबाट बन्द गर्न सक्नुहुनेछ। र अर्को चिज म सिकाउन गइरहेको छु, तपाईँको जस्तै फेसबुकमा कसैले नराम्रो कमेन्ट गर्यो हैन, तपाईँलाई मन परेन भने चाहिँ त्यसलाई कसरी डिलिट गर्ने त्यसको बारेमा पनि म जानकारी दिन गइरहेको छु। म यहाँ मेरो कुनै पनि कमेन्टमा जान्छु, म यहाँ जान्छु, यहाँ छ हैन। मेरो जो यसमा नसोच्नु होला कि अरूको कमेन्टमा चाहिँ तपाईँले डिलिट गर्न सक्नुहुन्न, या त तपाईँले कमेन्ट गरेको, तपाईँले खुद गरेको कमेन्ट चाहिँ तपाईँले डिलिट गर्न सक्नुहुनेछ र तपाईँलाई चाहिँ कसैले डिलिट गरे, तपाईँलाई चाहिँ कसैले डिलिट गरे गर्न सक्नुहुन्न। र यहाँ चाहिँ म तपाईँलाई के क्लियर गर्न चाहन्छु भने यदि तपाईँले कसैलाई कमेन्ट गर्नुभएको छ भने तपाईँको कमेन्ट तपाईँ आफै नै डिलिट गर्न सक्नुहुनेछ। र दुई, यदि तपाईँको पोस्टमा अथवा फोटोमा चाहिँ तपाईँको वालमा कसैले कमेन्ट गरेको छ भने चाहिँ त्यसलाई तपाईँले सजिलैसँग डिलिट गर्न सक्नुहुनेछ। र म यहाँ एउटा दुईवटा म तपाईँलाई यहाँ डिलिट गरेर देखाउन चाहन्छु। यहाँ म यो भाइको म डिलिट गरेर देखाउन चाहन्छु। यसलाई लङ प्रेस ब्याक गर्नुहोस्। हजुर, यसलाई तपाईँले सजिलैसँग डिलिट गर्न सक्नुहुनेछ। यहाँ जुन कमेन्टलाई तपाईँले डिलिट गर्ने हो, म यसलाई चाहिँ डिलिट गरेर देखाउन चाहन्छु। यहाँ औँलाले चाहिँ लङ प्रेस गरिसकेपछि तपाईँ कट, हाइड, डिलिट, क्यान्सल, यसलाई चाहिँ तपाईँले डिलिट गर्न सक्नुहुन्छ, यसलाई हाइड पनि गर्न सक्नुहुन्छ। यहाँ म चाहिँ डिलिट गर्छु, यहाँ डिलिट भयो। हजुर साथी, यसरी नै तपाईँले यस्ता कमेन्टलाई चाहिँ तपाईँको कसैले तपाईँहरूलाई गरेको नराम्रो कमेन्ट चाहिँ सजिलैसँग डिलिट गर्न सक्नुहुनेछ। र अब आउनुहोस् फेरि अर्को लास्ट स्टेप रहेको छ, आफूले लेखेको कुनै पनि पोस्ट अथवा कमेन्टलाई चाहिँ कसरी सुधार्ने, त्यसलाई पनि सेम तरिका सेम नै हो। यसलाई लङ प्रेस गर्नुहोस्, अब गर्नुहोला, यहाँबाट म कमेन्टमा जान्छु, पहिले कमेन्टमा जानुहोस्, यहाँ गएर सेम हो, तपाईँले यहाँ गएर एडिटमा दबाउनुहोस्। एडिटमा गइसकेपछि यस शब्दहरूलाई कुनै पनि चिजलाई यहाँ मेरो यो छुटेको छ, यो चाहिँ गरेर चाहिँ तपाईँले अपडेट गराइदिनुहोस्। हजुर, यसरी नै तपाईँले कमेन्ट पनि डिलिट पनि गर्न सक्नुहुन्छ, कमेन्टलाई सुधार्न पनि सक्नुहुनेछ। र भनौँ तपाईँले फेसबुकको अटो प्ले भिडियो पनि बन्द गर्न सिक्नु भइसक्यो। साथीहरू, आशा छ तपाईँले यस भिडियोबाट कुनै मैले जो तपाईँहरूलाई सिकाउन खोजेको चिज चाहिँ तपाईँले सजिलैसँग जान्नुभयो होला भन्ने। र सम्पूर्ण साथीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो भने चाहिँ कृपया यहाँ गएर सब्सक्राइब बटन दबाइदिनु होला, किनभने यहाँ सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले यस प्रकारको मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीका भिडियो साथसाथै अनलाइन मनी पैसा कमाउने तरिकाहरू पनि मैले सिकाउने जमर्को गरिरहेको छु। र सम्पूर्ण साथीहरूलाई चाहिँ त्यसको अपडेट पाउनका लागि तपाईँले यहाँ गएर सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।